हेलो एभ्रिवान, भाइ बहिनीहरू, के छ खबर? तिमीहरूको 12 क्लासको इक्जाम सकिसकेको छ। सो अब इन्ट्रान्स प्रिपरेसनतिर पनि यसो ध्यान दिँदैछौ होला। यसै सन्दर्भमा चाहिँ केयुले चाहिँ इन्ट्रान्सको नोटिस निकालिसकेको छ। सो आजको यो भिडियोमा चाहिँ मैले तिमीहरूलाई वास्तवमा केयुको इन्ट्रान्स इक्जामिनेसनमा के कस्तो हुन्छ र के कसरी एटेम्प्ट गर्ने अथवा सिलेबसहरू कस्तो टाइपको हुन्छ भन्ने कुरा लिएर आएको छु। अब इन्जिनियरिङ इन्ट्रान्सलाई टाइम दिने बेला आएको छ, होइन? बिस्तारै तिमीहरूको आइओईको नोटिस पनि आइ नै हाल्छ। सो 12 क्लासको इक्जाम I hope सबैले राम्रै गर्यो होला। अब केयुको बारेमा कुरा गर्नुपर्दा म चाहिँ तिमीहरूलाई अलिकति यो इमेज फर्मेटमा केही डकुमेन्टहरू तयार गरेको छु अनि त्यस पछाडि त्यही यहाँ भिडियोमा डिस्प्ले गर्दै म चाहिँ एक्सप्लेन गर्दै जान्छु है त। सो सबैलाई फेरि एकपटक welcome to my channel. अनि त्यस पछाडि अब आउने इन्ट्रान्स प्रिपरेसन पिरियडको लागि बेस्ट विसेस भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरेँ है त। सो सबैभन्दा पहिला केयु क्याट सिबिटी 2021 भन्छ यसलाई है। सो यसमा चाहिँ स्कुल अफ इन्जिनियरिङ भनेर एसओई लेखेर त्यहाँनिर तिमीलाई नोटिस निकालेको छ केयुले। सो यसलाई नेपाली डेटमा कन्भर्ट गरेर मैले चाहिँ वास्तवमा के छ त माइलस्टोन इभेन्टहरू, यहाँनिर इभेन्टको लागि चाहिँ कति कति डेट चाहिँ केयुले दिएको छ भन्ने कुरा मैले यो पर्टिकुलर इमेजमा देखाइरहेको छु तिमीहरूलाई। जस्तो फर्म रेजिस्ट्रेसन चाहिँ अब असोजको 10 गतेबाट ओपन हुनेवाला छ, होइन? त्यसपछि रेजिस्ट्रेसनको लागि लास्ट डेट भनेर उनीहरूले कार्तिकको 13 गतेसम्म दिएको छ। That means तिमीहरूलाई more than one month time चाहिँ के छ त फर्म फिलअपको लागि छ। त्यस्तै गरी एडमिट कार्ड र इन्ट्रान्स इक्जामको इन्फो चाहिँ कार्तिक 16 गते पब्लिस गर्छ भनेर उनीहरूले नोटिसमा लेखेको छ। That's why अब हामीले के प्रेडिक्ट गर्न सकिन्छ भने 20-21 गतेतिरको रेन्जमा तिहार छ। सो कार्तिकको 16 गतेतिर नोटिस र इन्ट्रान्स इक्जामको इन्फो आउँछ भन्ने बित्तिकै लगतै छठ सकिने बित्तिकै चाहिँ इन्ट्रान्स गर्छन् भन्ने कुरा लगभग हामीले म्याक्सिमम् गेस गर्न सक्छौँ। सो यो भिडियोमा अब सबै इन्फो जे जति आउँछ त्यो बाहेक तिमीहरूलाई कहाँ हेर्ने, के हेर्ने भन्ने लाग्छ भने सबैभन्दा पहिला apply.ku.edu.np मा तिमीले भिजिट गरेर हेर्न सक्छौ है। सो यसमा चाहिँ सबैभन्दा पहिला क्राइटेरिया के छ त, होइन? एप्लिकेसन फर्म फिलअप गर्नको लागि एप्लिकेसनको क्राइटेरिया के छ भन्दाखेरि 11 र 12मा फिजिक्स, केमिस्ट्री र म्याथ पढेको हुनुपर्ने, होइन? त्यसै गरी minimum C grade in each PCM भन्छ है। इच पिसिएम भनेको मैले यहाँ इच सब्जेक्ट भन्न खोजेको। तिमीले चाहिँ फिजिक्स, केमिस्ट्री र म्याथमा मिनिमम सी ग्रेड चाहिँ एचिभ गरेको हुनुपर्छ। त्यस्तै गरी कसले इन्ट्रान्स दिन सक्छ भन्दाखेरि पहिला 12 क्लियर गरेर बसेको लास्ट इयरकोले पाइ नै हाल्छ, होइन? र अहिलेको सिनारियोमा चाहिँ ग्रेड 11को इक्जाम सकेर त्यसपछि 12 एपियर भएर रिजल्ट कुरिराखेकोहरूले पाउँछ। भन्नुको मतलब अहिले तिमीहरूले यो चाहिँ एपियर हुन पाउँछौ भन्ने कुरा भइ नै हाल्यो। सो त्यसपछि मैले अर्को कुरा चाहिँ यहाँनिर अलिकति यही केयु इन्ट्रान्सको बारेमा अरू कुराहरू के कस्तो छ त भनेर इम्पोर्टेन्ट कुराहरूलाई यहाँनिर मैले टिपेर इमेजमा देखाइरहेको छु। जस्तो क्यालकुलेटर पाइन्छ कि पाइँदैन केयुको इन्ट्रान्समा? आइओईको इन्ट्रान्समा हामीले क्यालकुलेटर युज गर्न पाउँछौँ, होइन? तर केयुको इन्ट्रान्समा हामीलाई कुनै पनि किसिमको क्यालकुलेटर युज गर्नको लागि एलाउ गरेको छैन। That means तिमीहरूलाई कम्प्युटरमा अथवा डेस्कटपमा बसेर इक्जाम एपियर हुने बेला त्यहाँनिर जुन स्क्रिनमा एभाइलेबल हुने क्यालकुलेटर हुन्छ, त्यही नै तिमीहरूले युज गर्न पाउने हो। छुट्टै हामीले क्यालकुलेटर लगेर जान पाइँदैन। त्यसै गरी इन्ट्रान्स इक्जामिनेसन भनि नै हालेँ। अब कम्प्युटरकै क्यालकुलेटर युज गर्ने भन्ने बित्तिकै तिमीहरूले बुझिसक्यो होला। र कम्प्युटर बेस्ड टेस्ट भन्छ यसलाई, सिबिटी भन्छ। इनफ्याक्ट यो पहिलेदेखि नै केयु र टियुमा त लागू भइरहेकै छ, होइन? कम्प्युटर बेस्ड इक्जाम हुन्छ। त्यसै गरी फर्म कसरी भर्ने हो त, केयुमै गएर भर्ने हो कि अनलाइन भर्ने हो भन्ने तिमीहरूलाई केही कन्फ्युजन छ भने अनलाइन तिमीहरूले फिलअप गर्ने हो। त्यसको लागि अब सबै मैले यहाँ भिडियोमा राखेँ भने निकै लेन्दी ड्युरेसनको चाहिँ भिडियो बन्दो रहेछ, त्यही भएर मैले सर्टमा राखिदिएको छु। फर्म फिलिङ अनलाइन गर्ने हो। यसको लागि डिटेलको लागि तिमीहरूले फेरि apply.ku.edu.np मा गएर डिटेल प्रोसेस त्यहाँ हेर्न सक्छौ है। त्यसै गरी केयुले इक्जामको सेन्टर कहाँ राख्छ होला भन्ने पनि तिमीहरूलाई लागिरहेको हुनसक्छ, किनभने कोभिड पेन्डेमिकले गर्दाखेरि हामी त्यति काठमाडौँमा कन्सन्ट्रेटेड भएर बसिरहेको छैनौँ स्टुडेन्टहरू पनि, होइन? घर घर छौँ प्रायः जसो। That's why at the end केयुले entrance conduct फेरि धुलीखेलमै गर्छ है, आफ्नो मेन युनिभर्सिटीमै गर्छ। त्यो भन्नुको मतलब तिमी जहाँ भए पनि इन्ट्रान्स दिनको लागि चाहिँ धुलीखेल आउनुपर्ने हुन्छ। सो यसको प्रोबेबल डेट त अघि मैले तिमीहरूलाई भनिहालेँ, होइन? उनीहरूले कार्तिकको 16 गते चाहिँ नोटिस निकाल्छौँ भनेको छ भनेपछि हामी गेस गर्न सक्छौँ कि छठ सकिने बित्तिकै सायद इन्ट्रान्स सुरु हुन्छ। अब अर्को सेक्सनमा जाउँ है त यसको। सो अर्को सेक्सनमा मैले तिमीहरूलाई यो केयुसँग रिलेटेड डिफ्रेन्ट इन्फर्मेसन दिने हिसाबले चाहिँ अलिकति यो मार्किङ डिस्ट्रिब्युसन अनि क्वेसन प्याटर्न, त्यसपछि फुल मार्क्स, पास मार्क्सको कुराहरू राखेको छु, जुन तिमीहरूले यो इमेजमा पनि देख्न सक्छौ। तिमीहरूलाई क्वेसन पिसिएम भनेको पिसिएम फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स गरेर तिमीहरूलाई 40, 40, 40, 120 क्वेसन्स सोध्छ है। 120 मार्क्स होइन है, 120 क्वेसन्स सोध्छ। यो चाहिँ तिमीहरूले 2 आवर्समा गर्नुपर्ने हुन्छ। र अलिकति केयुको मार्किङ स्किम हेर्छौ भने आइओईको भन्दा नितान्त फरक खालको छ हैन। किनभने आइओईमा हामीलाई 1 मार्क्स र 2 मार्क्स भनेर दुईटा क्याटेगोरीको क्वेसन सोध्छ, तर केयुमा चाहिँ तिम्रो डिफिकल्टी लेभल अनुसार चाहिँ क्वेसन उनीहरूले डिजाइन गरेको छ। सो पाँचवटा डिफिकल्टी लेभल भेट्छौँ हामीले, 1, 2, 3, 4, 5 भनेको लोएस्ट लेभलदेखि हाइएस्ट लेभलसम्म। लोएस्ट डिफिकल्टीमा रहेको क्वेसनलाई 11 मार्क्स एलोकेट गरेको छ भने हाइएस्ट डिफिकल्टी लेभलमा रहेको क्वेसनको वेटेज भने 19 छ है। यसरी चाहिँ डिफिकल्टी लेभललाई 1 देखि 5 सम्म एरेन्ज गरेको हुन्छ र यसले गर्दाखेरि फुल मार्क्स कस्तो हुँदो रहेछ भने 2220 हुँदो रहेछ र हाम्रो थ्रेसहोल्ड जुन स्कुल अफ इन्जिनियरिङ अथवा हामी इन्जिनियरिङ पढ्न चाहने स्टुडेन्टहरूको लागि थ्रेसहोल्ड अथवा हामी त्यसलाई पास मार्क्स पनि भन्न सक्छौँ होइन, त्यो चाहिँ 528 रहेछ। अलिकति यहाँ तिमीहरूले यो इन्ट्रान्समा यो डिफिकल्टी लेभलको एरेन्जमेन्ट कसरी हुन्छ भन्ने कुरा थोरै तिमीहरूले बुझ्न आवश्यक छ। जस्तो आइओईमा कस्तो हुन्छ भने तिमीहरूले लगइन गरेर इक्जाम दिन सुरु गरिसकेपछि 100वटै क्वेसनमा तिमीहरूको एकैचोटि एक्सेस हुन्छ। तिमीहरूलाई जुन मन लाग्यो त्यो क्वेसन के गर्न पाउँछौ त, एटेम्प्ट गर्न पाउँछौ र फुल टाइम सकिनुभन्दा अगाडि एकचोटि क्लिक गरिसकेको अप्सन फेरि चेन्ज गर्न पनि पाउँछौ। तर केयुमा कस्तो हुन्छ भने सब्जेक्ट स्विचिङ पाइन्छ। हेर, जस्तो फिजिक्स, केमिस्ट्री, म्याथ भन्ने सेक्सन हुन्छ, त्यो सेक्सनमा क्लिक गरेर फिजिक्स गर्दा गर्दै केमिस्ट्री, केमिस्ट्री गर्दा गर्दै म्याथमेटिक्समा पनि जान पाइन्छ। तर तिमीले एकचोटि एटेम्प्ट गरिसकेको क्वेसनमा फेरि ब्याक हुन पाइँदैन, किनभने यिनीहरूको प्याटर्नै कस्तो भने स्क्रिनमा तिमीलाई सबै क्वेसन नदिएर एउटा क्वेसन चाहिँ एपियर हुन्छ। अब एउटा क्वेसन एपियर हुने बित्तिकै हेर त, तिमीले त्यो क्वेसन एटेम्प्ट गर्न सक्यौ अथवा एटेम्प्ट गर्यौ भने बल्ल तिमीलाई नेक्स्ट क्वेसन देखाउने हो। That's why तिमीले एटेम्प्ट गरिसकेपछिको क्वेसन मिलिसकेको छ भने त्योभन्दा हायर डिफिकल्टीको क्वेसन सोध्छ, अथवा हायर डिफिकल्टीमा छौ, एटेम्प्ट गर्दा गर्दै कुनै क्वेसन बिगार्यो भने फेरि तिमीलाई डिफिकल्टी लेभल डिक्रिज गरेर क्वेसन आइरहेको हुन्छ। तर 5 लेभलमा भएको क्वेसन तिमीले मिलाछौ भने त्योभन्दा माथि जाने कुरो भएन। त्यस्तै 1 लोएस्ट लेभलमा भएको क्वेसन तिमीले बिगारिरहेछौ भने त्योभन्दा तल आउने कुरा पनि भएन। सो एउटा क्वेसन स्क्रिनमा देखिन्छ, त्यसलाई एटेम्प्ट गर्नुपर्छ, त्यसपछि नेक्स्ट डिफिकल्टीको क्वेसन आउँछ। यो प्याटर्न चाहिँ तिमीले माइन्डमा एकदम राख्नुपर्ने हुन्छ है। केयुको इन्ट्रान्समा सबै क्वेसन एकैचोटि देखाउँदैन। That's why केयुको इन्ट्रान्स अलिकति मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो भ्यूमा आइओईको भन्दा वास्तवमा अलिकति गाह्रो पनि छ है, किनभने यहाँ लोएस्टबाट हाइएस्ट डिफिकल्ट अर्डर भन्ने बित्तिकै भेरी सर्ट क्वेसनहरूको पनि प्रोभाबिलिटी हाई हुन्छ। त्यस्तै गरी अलिकति लेन्दी टाइपका, अलिकति टाइम कन्ज्युमिङ टाइपका क्वेसनलाई पनि हाइएस्ट डिफिकल्टीतिर सोधिराखेको ट्रेन्ड छ। अहिलेसम्म क्वेसन स्टुडेन्टबाट क्वेसन कलेक्सन गरेर त्यसलाई मैले मेरो बुक इपिसिएममा राख्ने क्रममा मैले पनि यो कुरा अनुभव गरेको छु। सो टाइम अलिकति टाइट नै हुन्छ यहाँनिर, 2 आवर्समा 120 क्वेसन्स, त्यसमाथि डिफिकल्टी लेभललाई तिमीहरूले चाहिँ विचार गरेर गर्नुपर्ने हुँदा वास्तवमै टाइम अलिकति के हुन्छ, टाइट हुन्छ। सो तिमीले राम्रो प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ। यो थियो तिमीहरूलाई मार्किङ स्किम, क्वेसन, टाइम, त्यसपछि फुल मार्क्स कति, पास मार्क्स कति, इन्डिभिजुअल क्वेसनले वेटेज कसरी क्यारी गरेको छ जस्ता विषयहरू चाहिँ मैले तिमीहरूलाई यो पर्टिकुलर सेक्सनमा दिए होइन त। अब हामी अर्को सेक्सनमा जान्छौँ। अर्को सेक्सनमा मैले अलिकति कम्पेरिटिभ तरिकाले चाहिँ यो सिलेबस चाहिँ कस्तो छ त भनेर तिमीहरूलाई मैले इन्फर्मेसन दिन खोजिरहेको छु केयुको है। यहाँ कस्तो छ भने जस्तो हामीले मोस्ट अफ the स्टुडेन्टले आइओई विशेष गरी पुल्चोक क्याम्पस लगायत 4-5वटा सरकारी क्याम्पसहरू छ टियुको, त्यसकै लागि प्रिपेयर गरिरहेको हुन्छौँ। यही क्रममा केयुको इन्ट्रान्स पनि हामी धेरैले के गर्छौँ त, एपियर हुन्छौँ। अनि यो क्रममा वास्तवमा केयु र टियुको सिलेबस त फरक छ, फरक हुने बित्तिकै के कस्ता च्याप्टरहरू फरक छन् त भन्ने कुरालाई अलिकति कम्पेरिटिभ नोट जस्तो बनाएर मैले यहाँनिर प्रेजेन्ट गरेको छु। जस्तो हेर त, फिजिक्समा टियुको सिलेबसमा जे जे छ त्यो सबै कुरा छ, त्यसपछि एडिसनल तीनवटा कुरा केयुमा हामीले पढ्नुपर्ने हुन्छ, तीनवटा च्याप्टर भनौँ होइन, speed of light, electromagnetic waves, elementary particles भनेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ है। एलिमेन्ट्री पार्टिकल्स है, त्यहाँनिर अलिकति पार्टिकल्स भएर आएछ। सो त्यस्तै गरी केमेस्ट्रीमा हामी हेर्छौँ भने केमेस्ट्रीमा अलिकति यो वास्तवमा पिसिएमको कोर्स हेर्ने भने अलि भास्ट कोर्स केयुको भएको भनेकै के हो त, केमेस्ट्रीकै हो इन कम्पेरिजन टु टियु है। होइन भने फिजिक्स र म्याथमा एउटा दुईवटा च्याप्टरहरू अलिकति थोरै कन्टेन्ट छ, त्यति धेरै फरक भयो जस्तो लाग्दैन, तर केमेस्ट्रीमा चाहिँ निकै धेरै छ। किनभने केमेस्ट्रीमा मैले तिमीहरूलाई इन्डिभिजुअली यहाँनिर भनिनँ, किनभने तिमीहरूले यो सिलेबस चाहिँ apply.ku.edu.np मा गयो भने पनि भेटिहाल्छौ, अथवा जस जसले मेरो इपिसिएम भन्ने बुक पढिरहेछौ त्यहाँनिर पछाडि जुन केयुको पास्ट क्वेसनको सेक्सन छ त्यो स्टार्ट हुनुभन्दा अगाडि मैले केयुको सिलेबस पनि राखिदिएको छु, राम्रोसँग हेर त, त्यहाँ पनि तिमीहरूले देखिहाल्छौ। सो केमेस्ट्रीमा अलिकति states of matter, solid, liquid, gaseous स्टेट्सहरू, electrode पोटेन्सियलका कुराहरू, केमिकल काइनेटिक्स एन्ड थर्मोडाइनामिक्सका कुराहरू होइन, इन्ट्रोपी, त्यसै गरी ओभरअल अर्ग्यानिक केमिस्ट्री जस्तो हामी कहाँ थोरै अल्केन, अल्किन, अल्काइन अनि त्यसपछि गएर एरोमेटिक कम्पाउन्ड भनेर थोरै हामी जुन टियुको सिलेबसमा छ त्यो लगायत additional alcohol, ether, carbonyl compound, carboxylic acids, amines भनेपछि यो सबै पढ्नु पऱ्यो होइन, अर्ग्यानिक सबै रहेछ भनेर बुझ्नु पऱ्यो। त्यस्तै गरी लाइफ मोलिकुलमा कार्बोहाइड्रेट्स, प्रोटिन्स, फ्याट, लिपिड्सहरू सबै पढ्नुपर्ने हुन्छ। त्यस्तै केमिकल युज इन डेली लाइफमा तिम्रो पोलिमर, ड्रग्स, पेस्टिसाइड्सहरू पनि छ। भन्नुको मतलब केमिस्ट्रीको कोर्स अलिकति भास्ट रहेछ भन्ने कुरा तिमीहरूले यसबाट थाहा पाउन सक्छौ। त्यस्तै गरी म्याथमेटिक्समा पनि हेरौँ त, म्याथमेटिक्सलाई मैले यो पर्टिकुलर इमेजमा राखेको छु। म्याथमेटिक्समा अलिकति केही टपिक तिमीहरूले एक्स्ट्रा पढ्नुपर्ने हुन्छ। टियुको सिलेबसमा प्रिपेयर गरिरहेको टपिकमा विशेष गरी स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी चाहिँ एड भएको छ यहाँनिर होइन। भनेपछि स्ट्याटिस्टिक्समा representation of data, measure of location and spread, probability and probability distribution, expectance and variance of a random variable, normal distribution, यो जे होस् यो दुईवटा कुराहरू स्ट्याटिस्टिक्स र प्रोबाबिलिटीसँग रिलेटेड छ है। यो दुईवटा च्याप्टर तिमीहरूले हेऱ्यो भने सजिलो हुन्छ। प्रायः जसो मिन, मेडियन, अनि त्यसपछि गएर तिम्रो मोड होइन, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन, भ्यारिएन्सका कुराहरू अनि प्रोबाबिलिटीका कुराहरू यो सेक्सन अन्तर्गत सोधिरहेको हुन्छ। त्यस्तै अर्को सजिलो इजी छ सर्ड्स एन्ड इन्डिसेस भनेर हामीले पढिराखेकै टपिक हो, त्यो छ। एउटा बिल्कुल नयाँ टपिक चाहिँ हामीले जस्तो एरिया बिट्विन कर्भ्स भनेर पढिरहेको हुन्छौँ, तर केयुमा के छ भोल्युम अफ रिभोल्युसन भन्ने पनि छ। हेर त, इन्टिग्रेसन टेक्निकबाट भोल्युम कसरी निकाल्ने होइन, कुनै प्लेनलाई चाहिँ कुनै एक्सिसको एबाउटमा रोटेट गर्दाखेरि कस्तो फिगर अथवा कस्तो स्पेस जेनेरेट हुन्छ अनि त्यसको भोल्युम कस्तो हुन्छ भन्ने कुरा एउटा नयाँ च्याप्टर चाहिँ यहाँनिर छ। यसको लागि तिमीले के गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। त्यस्तै modulus function, system of linear inequalities and graphs हामीले पढेकै कुराहरू हो, तर अलिकति टियुको सिलेबसभन्दा बाहिर भएको कुराहरू, यति कुराहरू तिमीहरूले प्रिपेयर गर्नुपर्ने हुन्छ केयुको लागि है। टियुको सिलेबस प्लस त्यो एक्स्ट्रा कुराहरू भनेर मैले यो फर्मेटमा तिमीहरूलाई प्रेजेन्ट गरिदिएको छु सजिलो होस् भनेर। अब यस पछाडिको सेक्सनमा चाहिँ अलिकति केयुमा वास्तवमा कुन कुन इन्जिनियरिङ पढ्न पाइन्छ त होइन, थोरै तिमीहरूलाई केयुको प्रोग्राम्सको ओभरभ्यू दिने हिसाबले मैले यो पर्टिकुलर सेक्सनलाई पनि इन्कर्पोरेट गरेको छु आजको भिडियोमा। सो यसमा तिमीहरूले देख्न सक्छौ programs and subject area in KU भनेर मैले राखेको छु। यसमा सिम्पली जस्तो हामी कहाँ टियुतिर कस्तो हुन्छ, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङ भनेर एउटा छ, अर्को इलेक्ट्रिकल इन्जिनियरिङ भनेर छ, तर केयुमा कम्बाइन कोर्स हुन्छ हेर है। केयु नितान्त युनिभर्सिटी हो नि त, काठमाडौँ युनिभर्सिटी भनेको फरक युनिभर्सिटी हो। हरेक युनिभर्सिटीको कोर्स के हुन्छ, आफ्नो क्यापेबिलिटी र आफ्नो लिङ्केज अनुसार नै के हुन्छ, तयार गरिएको हुन्छ होइन। त्यही भएर यहाँनिर इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ भनेर कम्बाइन पढाइ हुन्छ, जस अन्तर्गत कम्युनिकेसन एउटा अनि पावर एन्ड कन्ट्रोल भनेर छुट्याइएको छ। इनफ्याक्ट तिमीले यहाँबाट क्लियरली के बुझ्नुपर्छ भने इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ अन्तर्गत कम्युनिकेसन पढ्यो भने तिमीले टियुको इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन टाइपको कोर्स तिमीले त्यहाँ पढ्छौ। त्यसै गरी यही अन्तर्गत यदि तिमीले पावर एन्ड कन्ट्रोल पढ्यो भने टियुमा जुन नितान्त इलेक्ट्रिकल इन्जिनियरिङ भनेर छ त्यो कुरा त्यहाँ पढ्छौ है। त्यस्तै गरी हेर त मेकानिकल इन्जिनियरिङलाई पनि चारवटा सेक्सनमा डिभाइड गरेर राखेको छ केयुले, automobile, design and manufacturing, energy technology, hydro power भनेर राखेको छ। That means अब तिमीले बुझ्छौ होला, किनभने कोर मेकानिकल इन्जिनियरिङ भनेको डिजाइन एन्ड म्यानुफ्याक्चरिङ हो होइन। त्यसै गरी अब अलिकति भेहिकल मेकानिक्सतिर अथवा भेहिकल इन्जिनियरिङतिर इन्क्लाइनेसन हुने स्टुडेन्टहरूले अटोमोबाइल पढ्छ। इनर्जी टेक्नोलोजी, हाइड्रो पावर त तिमीहरूलाई भन्नै पर्दैन होइन। इनर्जी टेक्नोलोजीमा डिफ्रेन्ट टाइप्स अफ इनर्जी टेक्नोलोजीहरू तिमीहरूले पढ्छौ, सोलर, विन्ड, जियोथर्मल, न्युक्लियर, यसलाई मेकानिकलसँग रिलेट गरेर होइन, विशेष गरी प्लान्ट प्रोसेसिङ, त्यसपछि गएर ती इनर्जी जेनेरेसनका टेक्नोलोजीहरू, जेनेरेसनमा युज हुने मेकानिकल डिभाइसहरूका कन्स्ट्रक्सन डिजाइनहरू, त्यो कुरा इनर्जी टेक्नोलोजीमा पढ्छौ। इनफ्याक्ट हाइड्रो पावर त सबैलाई नोन नै छ। त्यसै गरी हेर त केयुमा एउटा कुरा अलिकति फरक के छ भने सिभिल इन्जिनियरिङ पढ्न चाहने स्टुडेन्टहरूको लागि यता आइओईको जस्तो जेनरल सिभिल इन्जिनियरिङ भन्दा पनि स्पेसलाइजेसन इन हाइड्रो पावर भनेको छ उनीहरूले होइन। सिभिल इन्जिनियरिङ छ तर मोर फोकस केमा गरेको छ त हाइड्रो पावरमा गरेको छ सिभिल अन्तर्गत भन्ने कुरा तिमीहरूले पहिल्यैदेखि बुझ्नु पऱ्यो होइन। हाइड्रो पावर भन्दा पनि जेनरल सिभिल पढ्ने हो भन्ने खालको तिमीहरूलाई फिलिङ छ भने केयु अलि सुइटेबल नहुन सक्छ सिभिलको लागि है। किन तर हाइड्रो पावरमै पहिलेदेखि तिमीहरू इन्क्लाइन छौ भने अझै हेर त हाइड्रो पावरको लागि त ब्याचलरदेखि नै स्पेसलाइज्ड कोर्स पढ्न पाइयो, त्यो पनि फेरि एडभान्टेजको रूपमा देखिन्छ। सो यो तिम्रो इन्ट्रेस्टमा भर पर्छ। त्यसै गरी अरू इन्डिभिजुअल इन्जिनियरिङको रूपमा केमिकल इन्जिनियरिङ छ, इन्भाइरोमेन्टल इन्जिनियरिङ छ, कम्प्युटर इन्जिनियरिङ छ, जियोमेट्रिक्स इन्जिनियरिङ छ, आर्किटेक्चर पनि छ होइन। सबै इन्जिनियरिङ कोर्सहरू 4 इयर्सको र यो आर्किटेक्चर त इन्जिनियरिङभन्दा फरक नै भइहाल्यो, तिमीहरूलाई पनि थाहा छ होला। यो चाहिँ 5 इयर्सको कोर्स छ। सो यति कोर्सहरू चाहिँ तिमीहरूले केयुमा चाहिँ एप्लाई गरेर पढ्न पाउँछौ है। यो चाहिँ अलिकति केयुमा कस्तो कस्तो किसिमको कोर्सहरू छ त भनेर मैले तिमीहरूलाई थोरै ओभरभ्यू दिन खोजेको। पछि तिमीहरूले त्यहाँको बुकलेट अथवा ब्रोसरमा तिमीहरूले यसको डिटेल कोर्स पनि पछि तिमीहरूले देख्न पाइ नै हाल्छौ है। अहिलेलाई चाहिँ त्यति धेरै टेन्सन लिनु परेन। सो यति कुरा गरिसकेपछि अर्को मैले यो पर्टिकुलर सेक्सनको आज मैले तिमीहरूलाई भिडियोमा लिएर आएको सेक्सनको लास्ट एउटा सेक्सन कस्तो राखेको छु भने कसरी पढ्ने, के हो त, स्कलरसिप छ कि छैन भन्ने कुराहरू मैले यसमा अलिकति थोरै सर्टमा एक्सप्लेन गर्न खोजेको छु। जस्तो हेर त, is there free scholarship in KU भनेर लेखेको छु। एउटा केयुको सिनारीमा तिमीहरूले के बुझ्नुपर्छ भने जस्तो आइओईको केसमा हामीले इन्ट्रान्स दिइसकेपछि त्यहाँ तोकिएको कोटाभित्र निकाल्ने बित्तिकै फ्री स्कलरसिप पनि छ होइन, रेगुलर र फुल फी भनेर दुईवटा क्याटेगोरीको स्कलरसिप छुट्याएको छ आइओई टियुमा होइन। फ्रीमा नि पढ्न पाइन्छ, त्यसपछि अलिकति पैसा पनि तिर्नुपर्छ। इनफ्याक्ट त्यो भनेको अलमोस्ट कस्तो भने फ्री स्कलरसिप पनि छ है भन्ने छ त्यहाँ, तर केयुमा चाहिँ फ्री स्कलरसिप भन्ने एज अ होल हेर्दाखेरि छैन भनेर बुझ्दा हुन्छ। तिमीहरूले नाम निकाल्ने हो, नाम निकालिसकेपछि तिमीले 4 इयर कोर्स अथवा कुनै पनि इन्जिनियरिङ पढ्दैछौ भने तिमीलाई 8 ल्याक्स भनेर लाग्छ। यो चाहिँ लेटेस्ट फी भनेर केयुले निकालेको छ। त्यसै गरी आर्किटेक्चर पढ्न चाहने भाइ बहिनीहरूको लागि चाहिँ 9,12,000 भनेर उसले 5 इयरको तिम्रो फी स्ट्रक्चर निकालेको छ। जे होस् तिमीले मेरिटमा तिम्रो नाम आइसकेपछि यति पैसा तिरेर पढ्नुपर्ने हुन्छ है। अब यसै अन्तर्गत हेर त, अब लास्टमा अलिकति सेक्सन यत्रो कुरा गरिसकेपछि केयुको बारेमा सबै कुरा थाहा पाइसकेपछि वास्तवमा अब मैले कसरी पढ्दा ठिक हुन्छ त, मेरो गोल केयु नै हो भन्ने खालको तिमीहरू छौ भने अब हेर त, यहाँ कस्तो भयो भने केयुकै लागि भनेर डिजाइन गरेको छुट्टै बुक मार्केटमा छैन र तिमीहरूले देख्यौ पनि केयुको कोर्स निकै धेरै पनि छ। भनेपछि एभाइलेबल मेटेरियलबाटै केयुलाई कसरी प्रिपेयर गर्ने त भनेर मैले तिमीहरूलाई अलिकति यहाँ आइडिया दिन खोजेको छु। सबैभन्दा पहिला तिमीहरूले मेरो IOE entrance accelerator and EPCM जुन 6th Edison छ त्यसमा तिमीहरूले केयुको पास्ट क्वेसन भेट्न सक्छौ। यो चाहिँ तिमीहरू जस्तै दाइ दिदीहरूबाट मेमोराइज क्वेसन कलेक्सन गरेर त्यसलाई सोलुसन गरेर मैले सेट बनाएर राखिदिएको छु र सबै क्वेसन केयुमा एपियर भएका क्वेसन हुन्। अब त्यसमा सबै सिलेबसलाई हेरेर पाएका क्वेसनहरूले राखेको भएर अलिकति टियुको सिलेबसमा नभएको च्याप्टरबाट कस्तो क्वेसन आउँछ भन्ने कुरा तिमीले त्यो पर्टिकुलर केयुको पास सेक्सनमा भेट्छौ। र ती क्वेसनको सोलुसन गर्ने क्रममा धेरैभन्दा धेरै कुरा इन्कर्पोरेट होस् भनेर मैले फर्मुलाहरू पनि सोलुसनमा अलिकति हाइलाइट गरिदिएको छु। यो फर्मुलाहरू पनि याद गर है भनेर एक्स्ट्रा टपिकबाट। अब हेर त, फिजिक्समा त्यति धेरै कोर्स नयाँ छैन होइन। जस्तो फिजिक्समा जम्मा 3वटा च्याप्टर नयाँ थियो। सो फिजिक्स तिमीले इन्ट्रान्स फिजिक्स होइन मेरो आफ्नै बुक, इपिसिएम मेरो आफ्नै बुक र ती नपुगेका च्याप्टरहरूलाई अलिकति मेडिकल बुक्सहरू होइन, मेडिकलमा प्रिपरेसन भइरहेकोतिर प्रायः सबै कोर्स हुने गर्दछ नि त, त्यो च्याप्टरहरूलाई त्यहाँबाट कभर गऱ्यो भने फिजिक्स कभर हुन्छ। त्यस्तै गरी केमिस्ट्रीलाई मेरो इपिसिएम हेर्न सक्छौ र त्यस्तै एमबिबिएसतिरको मेडिकल सेक्टरको इन्ट्रान्स प्रिपरेसनको केमिस्ट्रीको बुकहरू जुन टियुको सिलेबस बाहेक अरू च्याप्टर छ त्यहाँबाट हेर्न सक्छौ। त्यस्तै म्याथमेटिक्सलाई मेरो इपिसिएमले नै कभर गरिरहेको हुन्छ र अलिकति प्लस टूको तिम्रो प्रोबाबिलिटी र स्ट्याटिस्टिक्स भन्ने च्याप्टरलाई प्लस टूको बुकमै रिफरेन्स बनाएर पढ र एउटा तिमीले भोल्युम इन्टिग्रेसन भन्ने नितान्त नयाँ च्याप्टर छ त्यो चाहिँ तिमीले अलिकति नेटमा खोज। मेरो इपिसिएममा पास्ट क्वेसन पनि छ त्यो रिलेटेड, मैले त्यहाँ जेनरल फर्मुलाहरू पनि अलिअलि राखिदिएको छु पछाडि, त्यहाँबाट पनि सजिलो भइ नै हाल्छ। भनेपछि अब बेस्ट प्रिपरेसन कसरी गर्ने त होइन, सबै मेडिकलको बुक पनि किन्दै हिँड्ने, सबै बुक पनि किन्दै हिँड्यो भने एकदम कस्टली हुन्छ। सो तिमीलाई मैले बेस्ट तरिका कसरी दिने हो भने इन्ट्रान्स फिजिक्स र आइओई इन्ट्रान्स एक्सिलरेटर त तिमीले लिइहाल्ने नै छौ, अहिले नलिए पनि अब लिनेछौ त्यो मलाई थाहा छ, किनभने तिमीहरूले सिनियरसँग कन्सल्ट गर्दैछौ होला अब कुन बुक लिने कसरी लिने भनेर। किनभने 2-3 महिनामा तिमीलाई राम्रोसँग सिकाउने र राम्रोसँग प्रिपेयर गराउने यो दुईवटा मेटेरियल हो, यो बेसिक मेटेरियलको रूपमा रहे चाहिन्छ भन्ने कुरा तिमीले बुझि नै हाल्छौ। त्यसपछि मोस्टली म के डिफर गर्छु भने नि इन्डिभिजुअल मेडिकलतिरको इन्ट्रान्समा गएर बुक किनेर पढ्नुभन्दा जस्तो तिम्रो कुनै साथीहरूले मेडिकल प्रिपेयर गरिरहेछ भने त्यही बुक फलो गर्दा त भइ नै हाल्यो, तर विशेष गरी जुन च्याप्टरहरू चाहिँ तिम्रो एक्स्ट्रा छ टियुको कम्पेरिजनमा त्यो च्याप्टरहरूलाई सकेसम्म तिम्रो प्लस टूकै कोर्स बुकहरूबाट चाहिँ के गर, तयारी गर है। जस्तो तिमीहरूसँग 11 12 को बुक्स हुन्छ, 12 को त भर्खरै इक्जाम पनि दिएको छौ, त्यो विशेष च्याप्टरहरू जुन चाहिँ 11 12 को बुक्समा पाइन्छ एक्स्ट्रा च्याप्टरहरू त्यसलाई त्यहाँबाट तयारी गर। र एउटा कुरा तिमीहरूले थाहा पाउनुपर्ने कुरा के छ भने जस्तो आइओईको इन्ट्रान्समा एपियर हुने स्टुडेन्टभन्दा केयुको इन्ट्रान्समा एपियर हुने स्टुडेन्ट निकै कम हुन्छन्। आइओईको इक्जाममा तिम्रो 12-13 हजार हुन्छ भने केयुको इन्ट्रान्समा त्यस्तै 4-5 हजार जति हुन्छ, हाफभन्दा पनि निकै कम भइरहेको हुन्छ। सायद यो धेरैको अब इन्ट्रेस्ट अनुसार डिपेन्ड गर्ने कुरा हो। That's why त्यति धेरै कम्पिटिसन चाहिँ हुन्छ भनेर हामीले एक्सपेक्ट गर्न सक्दैनौँ। फेरि केयुको इन्ट्रान्समा एउटा कुरा के पनि रहेछ भन्दाखेरि फ्री स्कलरसिप पुरै फ्रीमा पढ्ने भन्ने कुरा पाइँदैन होइन, त्यो कारणले पनि सायद स्टुडेन्ट अलिक कम भएको हो कि जस्तो लाग्छ मलाई। सो यो हिसाबले तिमीले प्रिपेयर गर्ने क्रममा इन्ट्रान्स फिजिक्स, इपिसिएम र तिम्रो प्लस टूको मेटेरियलहरूमै बेस्ट भएर केयुको लागि चाहिँ धेरैभन्दा धेरै राम्रो प्रिपेरेसन गर्न सक्छौ है। र केही टपिकहरू आएन जानिएन भने चाहिँ तिमीले के त मेडिकल प्रिपेयर गरिरहेका साथीहरू छन् भने उनीहरूको टेक्स्ट बुक, उनीहरूको कोर्स बुकबाट पनि अलिकति लिएर हेर्न सकिँदो रहेछ। ओके भाइ बहिनीहरू, आजको भिडियोलाई मैले यतिमै इन्ड गर्न चाहेँ। सो सबैजनालाई बेस्ट विसेस भने मैले इन्ट्रान्स फिजिक्स एन्ड इपिसिएम भन्ने फेसबुक पेज छ, अब तिमीहरूलाई त्यो पेज निकै इफेक्टिभ हुन्छ, तिमीहरूलाई थाहा पनि छ होला। नजानेका क्वेसनहरू त्यसमा सोध्ने, म त्यसमा रेस्पोन्स गर्छु। त्यसै गरी e-PCM2078 भन्ने फेसबुक ग्रुप पनि छ, त्यो ग्रुपको थ्रुबाट पनि अब मैले अलिकति तिमीहरूलाई एक्सर्साइज गराउँछु इन्ट्रान्सको लागि डेली क्वेसन्सहरू राखेर। त्यसै गरी अब नेपालभरि छौ, बाहिरै सेन्टर परेर इक्जाम दिइरहेछौ भने अब विशेष इन्ट्रान्सको लागि तयारी गर्नुपर्ने बेला छ। सो तिमीहरूलाई नेपालभरि नै मेरो दुईवटा book entrance physics and EPCM book 6th edition तिमीहरूलाई चाहिन्छ भने मेरो पेज, त्यसै गरी मेरो फेसबुक ग्रुप पनि छँदैछ, भाइबर वाट्सएपको नम्बर पनि छ मेरो पेजमा, तिमीहरूले थाहा पाइसकेको छौ होला। त्यसको थ्रुबाट बुक डेलिभरी गरिराख्न पनि सकिन्छ र गरिराखिएको पनि छ। त्यो कुरा पनि तिमीहरूलाई म यहाँनिर अलिकति जानकारी गराउन चाहन्छु। सो यति भन्दै बेस्ट विसेस भन्दै आजको यो भिडियोलाई मैले इन्ड गर्न चाहेँ। तिमीहरूलाई यो केयुको इन्फर्मेटिभ भिडियो कस्तो लाग्यो, तिमीहरूलाई राम्रो लागेमा च्यानल सब्सक्राइब गर, साथीहरूलाई पनि सब्सक्राइब गर्न भन र आउँदा दिनहरूमा अझै पनि तिमीहरूलाई धेरै युजफुल टाइपका भिडियोहरू म लिएर आउँछु भन्ने कमिटमेन्टका साथ यो भिडियो मैले यही इन्ड गरेँ। Thank you so much for listening to this video and best wishes to every one of you who is going to appear in entrance examination of KU and IOETU.